ल 4K भिडियो हेरौँ साथी हो। यो मावा खोलाको बाटो भएर पहिले चाहिँ खास गरी पहाड र तराई झर्ने मान्छेहरू चाहिँ यो बाटो हिँड्थे। गाडी नखुलिन्जेलसम्म अधिकांश हिँड्ने मान्छेहरूको बाटो यो हो, यस्तै बाटो हिँड्थे। अब यसलाई बाटो भन्ने कि खोला भन्ने तपाईँहरूले हेर्नुहोस् है, यो छ हालत। आज चाहिँ हामी शालीन शनिबार मनाउनलाई यता आएका छौँ, अर्थात् शान्तसँग बस्ने आनन्दले प्रकृतिको काखमा। यो खोला कराको आवाज एक किसिमको मजा छ, सुन्नु होला एकछिन, म बोल्दिनँ ल। भाइ आउँदैछ पछाडि, अरू दुईजना साथीहरू पछाडि छन्। अब पेरुङ्गे पुग्न लाग्यो। खोलामा हामी लुगै भिजाएर हिँड्दैछौँ यत्तिकै गडाङ गडाङ। केटाहरू ढिलो गरेछ,
ढिलो गरेर
यसरी अल्मलिएर त कहाँ सकिन्छ त, भिडियो बनाउँदै होला नि।
भिडियो बनाउँदैछ होला,
अब चाहिँ हामी पेरुङ्गे खोप आउन आउन लाग्यौँ। बाइक त निकै गाह्रै पर्ने रहेछ,
गाह्रो छ।
बाटै यस्तो छ, यस्तोमा कसरी लिएर जानु भने। दोभानसम्मको भिडियो तपाईँहरूलाई देखाउँ भन्ने लागेको, हेर्दै गर्नुहोला। धेरै साथीहरूले त यो बाटो हिँडेका छन्, यता पूर्वी पहाडमा बस्ने साथीहरूले त अघिल्लो पुस्ता हाम्रो पुस्ताले चाहिँ हिँडेको छ, त्योभन्दा पछिल्लो पुस्तामा त गाडी आइसक्यो। गाडी आइसकेपछि यो बाटो चल्न छोडेको हो, अहिले मान्छे हिँड्दैनन् खास चाहिँ। यदा कदा सामान्य। अब पछिल्लो समय यहाँ जस्तो खोलामा ढुङ्गा ल्याउने ट्र्याक्टरहरू यसपालि चाहिँ यहाँ माथिसम्म ढुङ्गा सोरेको रहेनछ, नभने यो चाहिँ ठेक्का नलाग्दै यहाँका ढुङ्गाहरू चोरी भइसक्छन्, निकासी भइसक्छन्। अहिले चाहिँ यसो अलिअलि भित्तामा यहाँ थुप्रेको देख्न सकिन्छ, तर पनि यहाँ त्यस्तो होइन। तर यहाँ गाडी आएको विचारमा यहाँ ट्र्याक्टरहरूको पाइला देखिन्छ, त्यसले गर्दा अहिले पनि बा तस्करीहरू बा यहाँबाट चाहिँ वन पैदावारको तस्करी पनि हुने गरेको छ। योभन्दा अगाडि समय हुन्थ्यो, यसपालि चाहिँ अब हामीले थाहा पाइएको छैन। मैले 2-3 वर्ष अगाडि आउँदा चाहिँ यहाँनिर काँचै रुख ढालेर चाहिँ सखुवाको रुखहरू ढालेर चाहिँ तस्करी गरेको मैले भिडियो फोटो स्टोरी नै गरेको थिएँ, न्युजै गरेको थिएँ। ल यस्तो रमाइलो ठाउँ छ यो, झक्क हेरौँ, रमाइलो छ। पानी यस्तो छ, अब हाम्रो खुट्टालाई पानी हामीले चाहिँ प्यान्ट स्यान्ट केही सुर्क्याएको छैनौँ, जे छ त्यसमै दनादन हिँडिरहेको छौँ। दोभान भनेको चाहिँ यो हो। उयो मासतिर कुइनेटोबाट चाहिँ एउटा पेरुङ्गे खोप यता दाहिनेपट्टि पस्छ, यो दोभानको ढुङ्गा हो। यो रमाइलो छ। यहाँसम्म बकुल आउँदो रहेछ, ऊ माथि एउटा बकुल आउँदैछ। यिनीहरू भोलि भरे बेलुका चाहिँ फेरि यिनीहरू फर्किने चाहिँ तराई नै हो। फेरि यहाँसम्म आएका बकुलाहरू सबै तराई फर्किन्छन्। यो जति माथि गयो त्यति चेप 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 हुँदै आउँछ यो। अब हामी यो पानी सानी वास्ता नगरी हिँड्दैछौँ। अब यस्तो माथि झोर जङ्गल यो भित्र पनि हुन चाहिँ सक्ला, तर अलिकति माथिबाटै छिरौँ हामी। एउटा राम्रो भिडियो आज म तपाईँहरूलाई जानकारीमूलक भिडियो र सामग्री देखाउने प्रयासको लागि यहाँ आएको। एउटा नाकीमा भन्छ, तितो हुन्छ, त्यो चाहिँ धेरै चिजको औषधि हो। त्यो योभन्दा अगाडि असोज भदौ अन्तिम असोज र कार्तिकमा चाहिँ पहाडबाट असोजसम्म भनौँ न, कार्तिकतिर पनि 15तिरैबाट हराउँछ लेकतिर, त्यहाँबाट औलतिर फुल्दै फुल्दै आउँछ र यतिखेर चाहिँ जङ्गलमा पाउँछ त्यो चिज।
अब यहाँ मान्छेहरूले त्यति दोहन गरेका छैनन्, टिपेका छैनन् भने भेटिन्छ। पहिले चाहिँ यो दोभान भन्ने ठाउँमा यहाँ धेरैवटा घरहरू थियो, यो भागमा असाध्यै धेरै घरहरू थियो। यो घरहरू पछि विस्थापित भयो यहाँबाट, गाडीबाट जब मान्छेहरू हिँड्न छोडिसकेपछि यहाँ चाहिँ मान्छे किन बस्थ्यो भने दोकान चल्थ्यो यहाँ। मान्छेहरू पैदल हिँड्ने यात्रुहरूको लागि खुब दोकान र बास बस्ने ठाउँ थियो यो। अब पछिल्लो समय खोला दोहन हुँदै गयो, यसरी डाँडा पहिरोहरू लड्न थाले। त्यसले गर्दाखेरि पनि अब यो बस्नलाई उपयुक्त ठाउँ छैन भन्ने मान्छेले महसुस गरेपछि बसाइँ सर्ने हो। र पुरै अहिले खाली भएको छ यहाँ। यहाँ लगभग लगभग मैले थाहा पाउँदाखेरि 4-5वटा घर चाहिँ थियो, तर अब बिस्तारै बिस्तारै ती घरहरू हराए। अहिले पूर्ण रूपमा विस्थापित भयो। अहिले मान्छे यहाँ कोही पनि बस्दैन। त्यो बेला मान्छे बस्थ्यो यहाँ। आज एकदम सटरडेको दिन रमाइलो गर्न हिँडेको, जस डाइजेस्टिभ फङ्सन चाहिँ राम्रो हुन्छ यसरी हिँडेपछि, एक्सर्साइज पुग्छ जिउलाई, खुट्टाका नसाहरू तन्किन्छन्। अब यो दुईवटा मुहान तपाईँलाई म देखाउँदैछु यहाँ। यो यतापट्टिको मावा देब्रेपट्टिको हो भने यो दाहिनेपट्टि यहाँ देख्नुभयो, दाहिनेपट्टिको चाहिँ पेरुङ्गे। यो पेरुङ्गे चाहिँ एउटा खोप, यो चाहिँ यहाँ जोडियो, पानीको सतह यहाँ जोडियो, तपाईँहरू देख्न सक्नुहुन्छ पानीको सतह यहाँ जोडियो। अब यो भाग उँभो ठुलो खोला चाहिँ मावा हो र यो सानो चाहिँ पेरुङ्गे हो। अब यो चाहिँ दोभान तपाईँले ठ्याक्कै देख्नु भने दुईवटा यहाँबाट हेर्दा चाहिँ भ्वाङ जस्तो नि, दुईवटा सुरुङ जस्तो देखिन्छ। अब यो दाहिनेपट्टिको योपट्टिको सुरुङ चाहिँ पेरुङ्गे हो र योपट्टिको सुरुङ चाहिँ मावा हो। हाम्रो केटाहरू आएको छैन, देखिएको छैन, यिनीहरूलाई पर्खिनुपर्छ होला एकछिन नि। ल साथी हो, यो भिडियो कस्तो लाग्यो? अब यो मावा पेरुङ्गे दोभानमा हामी चाहिँ यतिखेर आइपुगेका छौँ। तपाईँलाई देखाउँ यहाँ मेरो भाइ पनि यहीँ छन्, यो विनोद। हामी चाहिँ यतिखेर ठ्याक्कै यो दोभानमा आएका छौँ। यो मैले 4Kमा रेकर्डिङ गरिरहेको छु एक्सन 5 प्रो एक्सन क्यामेराबाट। यो भिडियो कस्तो लाग्यो? कम्प्लेन तपाईँहरूको चाहिँ सुझाव भनौँ न, नराम्रो भयो भने नराम्रो, अब सेकिङ चाहिँ होला पक्कै पनि, किनभने हिँडेर चाहिँ खिचिया भिडियो। तथापि पनि अब यसले चाहिँ स्टेबलाइजेसन हुन्छ क्यामेराको र त्यस्तो धेरै हेर्नै नहुने चाहिँ हुँदैन। अब यो अत्याधिक यहाँ चाहिँ बसेर आनन्दले दिउँसोभरि गफ गर्न चाहिँ मजा आउँछ। अझ पिकनिकहरू खान चाहिँ यस्तो ठाउँमा, सुनसान ठाउँमा पानी सल्ल बगिरहन्छ, एकदम जे होस् रमणीय देख्न सकिन्छ। यो भिडियो कस्तो लाग्यो? यहाँहरूको दिन शुभ बितोस्। सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित म डिकेश लामा बिदा हुन्छु। नमस्कार, बाई।